ठाउँमा रेस्पोन्स आइरहेको छ, होल्ड गर्न नसकेर रोयौँ, आँखा सुन्निरहेको छ भन्ने रेस्पोन्स आइरहेको छ। त्यही रेस्पोन्स नै हाम्रो रिजल्ट हो। अब बाँकी अब दर्शकहरूले नै भन्नुहुन्छ।
शिल्पाजी, जस्तो दर्शकहरू रुवाउनको लागि तपाईँको सशक्त भूमिका छ चलचित्रमा होइन, एउटा नारीले भोग्ने जीवनका एउटा यो भोगाई, त्यो भोगाईलाई यथार्थमा परिणत गर्नको लागि तपाईँले सही ढङ्गले अभिनयलाई प्रस्तुत गर्नुभएको छ। कति समय लाग्यो, सिक्नुभयो कसैको कि कसैबाट प्रेरणा पाउनु भएको थियो यसरी अभिनय गर्छु भनेर?
यसरी अभिनय गर्छु भनेर चाहिँ होइन, कसैको कपी गर्नुभन्दा पनि आफूले निकालेको बेस्ट हुन्छ जस्तो लाग्छ मलाई, नयाँ देखिन्छ।
तर कसैले भोगेको जीवन देख्नु भएको थियो त्यो भोगाई?
त्यो भोगाइ त मैले देखेको थिइनँ, तर नवल दाइले मलाई सिकाउनु भएको हो। उहाँले जे सिकाउनु भयो उहाँलाई फलो गर्ने कोसिस गरेँ। मैले जे गरेँ त्यो त पर्फेक्ट गरेँ भन्दिनँ, किनभने मैले आज मुभी हेर्दाखेरि आफ्नो यहाँ यस्तो गरेको भए हुन्थ्यो, यहाँ चाहिँ अलिकति यस्तो गरेको भए हुन्थ्यो।
त्यो समयको लागि त पर्फेक्ट थियो होला नि।
हजुर,
त्यो समय, त्यो अभिनय गरेको समयमा त पर्फेक्ट गरे जस्तो लागेको थियो होला होइन?
त्यति बेला त गरेँ जस्तो लागेको थियो, तर अहिले हेर्दाखेरि चाहिँ अलिकति हुन्छ नि, हामी कलाकारलाई जसलाई पनि त्यस्तो हुन्छ क्या।
होइन, त्यतिखेरको लागि चाहिँ त्यो बेस्ट थियो र अहिलेको लागि चाहिँ इम्प्रोभाइज त हर एक्टरले चाहिँ त्यो खोज्छ नै आफ्नो चाहिँ, त्योभन्दा बेस्ट के हुनसक्छ भनेर। तर जब यदि नवल दाईले एक्सन र कटको बिचमा आफूले खोजेको जब पाउनुहुन्छ नि, हामीले नवल दाईको अनुसार जानुपर्छ नि त, हाम्रो त जहाँ पनि बग्छ नि त हाम्रो पर्फर्मेन्स त्यो भएर।
यहाँ दर्शकबिनहरूलाई यहाँ मन्द मन्दको जोडी यता बिचमा बस्नुपर्छ जस्तो छ शिल्पा, हुन्छ? यो जोडी केमा आउँदैछ? पृथ्वीकै मुखबाट सुन्न चाहन्छु। यो जोडी चाहिँ
वीराङ्गना।
वीराङ्गना।
के छ त्यस्तोको वीराङ्गनामा हेर्नुपर्ने?
अब त्यसको बारे चाहिँ पछि कुरा गरौँ ल, अहिले मङ्गलममै जाऊँ हामी।
भनेपछि जय मङ्गलम।
जय मङ्गलम।
जय मङ्गलम।
मङ्गलम फेरि दर्शकहरूले धेरै चाहना गर्नुभएको थियो यस्तो चलचित्र आओस्, जुन चलचित्र चाहिँ छविराज ओझाको प्रोडक्सनबाट आउन बाँकी थियो र धेरै समय पछाडि आयो भनिन्छ। यसमा यो चलचित्रमा अभिनय गर्न पाउँदा के कस्तो अनुभव भइरहेको छ तपाईँलाई?
एकदमै भाग्यमानी, lucky. Thank you so much Naval दाई, छविबा, शिल्पा अनि पुष्प, एकदम मिलेर काम गऱ्यौँ, सपोर्टिङ भयो, एकदमै खुसी छ।
शिल्पाले अर्को पनि फिल्म बनाउँदै हुनुहुन्छ कि मजाले शिल्पाले हेरेर भन्नु।
होइन, हामीले एकअर्कालाई सपोर्ट गरेर काम गऱ्यौँ नि त, त्यो भएर चाहिँ म पनि भन्छु, उसलाई पनि thank you भन्छु, उसलाई पनि thank you भन्छु, स्पेसली नवल दाईलाई thank you भन्छु, किनभने नवल दाई नभएको हामीले त्यतिको काम गर्न सक्दैनौँ।
त्यही भएर
पुष्पजी, जस्तो अभिनयको कुरा गर्दाखेरि अब त्यहाँभन्दा माथि हामीले भन्ने शब्द छैन जुन फिल्म हेर्दाखेरि होइन, कसरी ल्याउनु भयो यति धेरै ऊर्जा तपाईँले कसरी प्राप्त गर्नुभयो?
भन्छ नि के अरे, बच्चाहरू चाहिँ जन्माइन्छ तर त्यो बच्चाहरूलाई कसरी हुर्काउने भनेर प्यारेन्ट्सहरूको हातमा हुन्छ। त्यस्तै हामी त एउटा काँचो माटो थियो, भर्खर सेकेन्ड मुभी नै हो। अघिल्लो पटक दर्शकहरूलाई मैले कन्भिन्स गर्न सकिनँ, त्यतिखेर लाग्थ्यो अलिकता डर पनि लाग्थ्यो, ला दर्शकहरूलाई मन जित्न र त्यो भिड कलेक्ट गर्न साँच्चै गाह्रो नै हुँदो रहेछ भन्ने फिल भएको थियो। र नवल दाईले त्यो माटोलाई यस्तो सेप दिनुभयो जुन कि मैले बनाउन नसकेको सेप नवल दाईले बनाउनु भयो। Thank you, त्यही नै हो,
जुन चाहिँ म मङ्गलममा देखेको छ होइन।
मङ्गलममा देखाइदिनु भयो।
अब मन्द मन्द आउँदैछ, त्यसको विषयमा अलिक पछि कुरा गर्ने गर्छु होइन, फरक कुरा हो। वीराङ्गना आउँदैछ। अब आगामी दिनमा तपाईँहरू तिनैजनाका राम्रा राम्रा चलचित्रहरू दर्शकले हेर्न पाउन् अनि यो चलचित्रले जस्तो सफलता प्राप्त गर्नुभएको छ अझै बढी सफलता प्राप्त गर्दै जानुहोस्। तपाईँलाई धेरै धेरै शुभकामना।
Thank you so
Thank you, thank you so much.
thank you so much. Jay Mangalam.
जय मङ्गलम।
Jay Mangalam.
दिदी रोइराख्नु भयो।
मलाई आज मैले जीवनमा फर्स्ट टाइम हेरेको होला यसरी सबैसँग बसेर मैले काम गरेको धेरै वर्ष भयो, तर आज मलाई सबै म कहाँ छु कता छु मैले त्यो अनुभव दिइसके पछाडि मलाई हिरोलाई देख्दाखेरि मैले बिलिभै गरेको थिइनँ म बाँचेको छ।
त्योभन्दा अगाडि सुटिङमा पनि यस्तो एक्टरहरू हेर्न पाउनु भएको थिएन।
एकदमै राम्रो मुभी बनेको छ, एकदमै सबैजना दर्शकहरूले एकदमै आएर हेरिदिनुहोस्। यो हाम्रै जीवनमा घटेका घटनाहरूलाई सबैले माया गरिदिनुहोस्। एकदमै राम्रो बनेको छ चित्रको, कसैले शब्द नै छैन म के भन्नु।
के भन्नुहुन्छ, दर्शकले कसरी हेर्नु?
अब दर्शकको कसले के मन पराउनुहुन्छ सबैको टेस्ट फरक फरक हुन्छ।
त्यो क्यारेक्टरलाई पुष्पकरले गर्न सक्छ भनेर जुन ट्रस्ट गर्नुभयो, त्यही नै उहाँहरूलाई एकदमै thank you होइन। त्यो क्यारेक्टर मैले गर्न सक्दैन पनि भनेको थिएँ नवल दालाई साइन गरिसकेपछि पनि, किनभने खालि अब एउटा स्टाइलिस हिरो, एउटा अदाकारी लड्का झट्का होस् त्यो मात्रै मेरो कम्फर्ट जोन हो जस्तो लाग्थ्यो। तर नवल दाईले होइन, कहिलेकाहीँ ट्राई गर्नुपर्छ, तपाईँ ममाथि विश्वास गर्नुहोस्, आफूलाई चाहिँ तपाईँभित्रको कलाकारिता चाहिँ मलाई दिनुहोस्, म निकाल्ने प्रयास गर्छु, ममाथि छोडिदिनुहोस् भन्नुभयो। सायद त्यही नै जुन चाहिँ दर्शकहरूको माया अब हजुरहरूलाई कस्तो लाग्यो होइन, त्यही रेस्पोन्स जुन दियो एउटा आशीर्वाद स्वरूप नवल दाईले, तपाईँ एक्टिङ गर्न सक्नुहुन्छ।
अब यता जाउँ तपाईँको पनि मिठो भूमिका त थियो होइन, नपाउँदाखेरिको क्षण कस्तो भइरहेको थियो आफूले चलचित्र हेरिरहँदाखेरि? एकछिन त पाउनु भएको थिएन होला।
नपाउँदाको थियो, पछि पाएपछि त ठुलै थियो नि पक्का होइन। हेर्नुभयो तपाईँले पनि एकदमै जुन मैले काम गरेँ, thank you Naval दाई, thank you Shilpa, thank you Pushpa अनि thank you छविबा, जुन मैले क्यारेक्टर गर्न पाएँ र दर्शकले मलाई एकदम मन पराइदिनु भयो, राम्रो प्रतिक्रिया दिनुभयो, thank you so much.
जस्तो यो तपाईँको आवाज चाहिँ सलोनको जस्तो सुनेको थिएँ कि तपाईँकै हो कि के हो?
हो, सलोनकै नै हो, किनभने म बाहिर थिएँ होइन, दसैँमा रिलिज हुने भएपछि म त्यो टाइममा आउन पाइनँ र अर्जेन्ट सलोनलाई गराउनु भएको छ, पछि आउँदाखेरि ओके
म्याच भएको जस्तै लाग्यो तपाईँलाई।
हजुर।
ओके शिल्पाजी, अघि पनि हामीले रेखाजीलाई पनि सोधेको थियौँ होइन, रेखा थापा पनि आज चलचित्र हेर्न आउनु भएको छ, धेरैमा प्रिमियरमा आउनुहुन्थेन, विशेष गरी एकदम मनपर्ने कथा भयो भन्नुभएको थियो होइन, तपाईँलाई पर्सनली रेखाजीले कस्तो प्रतिक्रिया दिनुभयो?
एकदमै राम्रो, not only my सबैजनाको तारिफ गर्नुभएको छ। हामीले उठाएको विषयवस्तुको नै हुनुहुन्छ उहाँले तारिफ गर्नुभएको, किनभने कानुनको धेरै ठुल्ठुलो मान्छेहरू बिचमा यो जुन सब्जेक्ट उठाएको छ त्यसको बहस भइरहेछ भनेर सुनेको थिएँ मैले। त्यो पक्षलाई मन पराउनु भएको छ, not only my, सबैजनाको मन पराउनु भएको छ उहाँले। रेखाजीलाई पनि thank you so much, उहाँ आइदिनु भयो मुभी हेर्नलाई, एकदमै एप्रिसिएट गर्नुभएको छ हामीलाई अर्को राम्रो काम गर्नुको लागि।
Thank you so much.
अलिकति तल यो कसको हात हो?
मैले फिल्म हेरिरहँदा चाहिँ गर्दा मैले म चलचित्रकर्मी, म फिल्म प्रड्युसर डिरेक्टर अथवा कलाकार सबै कुछ जुन कन्टेन्ट छ, म सामाजिक चलचित्र र म्यासेज ओरिएन्टेड चलचित्र मन पराउने मान्छे हो। र मैले विगत लामो समयदेखि समाजलाई एउटा प्रोत्साहन गर्ने या समाजलाई अलिकति झकझकाउने प्रकारको चलचित्र निर्माण गर्ने व्यक्ति भएको कारणले जुन इस्युज उठाएको छ मङ्गलममा, इच्छा मृत्यु अहिले अन्तर्राष्ट्रिय बहसको विषय हो र हिजो मात्रै मैले न्युज हेर्दाखेरि करिब करिब पारित हुने कुरा भएको छ र यो इच्छा मृत्यु कति जायज र कति नाजायज भन्ने कुराको चाहिँ बहसको क्रममा चाहिँ I don't know, हिजोको हेर्दाखेरि करिब करिब नजिक छ। यो विषयवस्तु नेपालको लागि बहुत राम्रो विषयवस्तु हो र जुन प्रकारको कन्टेन्ट छ, जुन प्रकारको दर्शकलाई होल्ड गर्ने क्यापेसिटी छ र प्रत्येक व्यक्तिले, चाहे त्यो छोरा मान्छे होस्, चाहे छोरी मान्छे होस्, चाहे प्रेमिका होस्, चाहे प्रेमी होस्, लोग्ने स्वास्नी, whatever, मनमा छुन्छ यो चलचित्र। र मलाई लाग्छ दर्शकहरूले यो चलचित्र हेर्न छुटाउनु भयो भने जहिले पनि आरोप लगाउनुहुन्छ ओ राम्रो नेपाली चलचित्र बनेन भनेर। एकपल्ट आएर हेर्नुहोस् मङ्गलम, you will feel so proud, A okay बल्ल नयाँ विषयवस्तुमा फिल्म बनेछ र यति राम्रो फिल्म बनेछ भनेर। Because हाम्रो योभन्दा अगाडि कच्चा मतलब अलि मिक्स म्याच फिल्म बनिरहेको अवस्था थियो अथवा what is Nepal movie, नयाँ कन्टेन्ट के हो, नयाँ विषयवस्तु के हो, जहिले पनि एज युजल विषयवस्तु आइरहेछ भन्ने जुन आरोप लागेको छ, मङ्गलमले तपाईँहरूको त्यो भ्रम तोडिदिन्छ र मङ्गलम 2 घन्टा हेरुन्जेलसम्म तपाईँले केही सोच्नै पाउनुहुन्न। तपाईँहरू त्यो फिल्मभित्र यसरी हराउनुहुन्छ र तपाईँ जिन्दगीमा कहिले रुनु भएको छैन भने पनि अटोमेटिकली तपाईँ रो रो फ्रेस भएर निस्कनुहुन्छ। You will get confident. हजुर, मेरो यसो मलाई एलर्जी आइरहेको थियो एक्चुली कुशललाई यहाँ, but yes I feel so hurt. म उहाँ रुने मान्छे चाहिँ आँखाबाट यसरी चाहिँ झर्दैन मेरो, because I'm very strong. तर यस ढुक्क चाहिँ भएको
रेखाजी, योभन्दा अगाडि प्रिमियरमा खासै देख्नुहुन्थेन, आज चाहिँ कसको निम्ता स्वीकार्नु भएर आउनुभयो?
होइन। छवि is my बा, अनि definitely this is my film as well, मेरै फिल्म त हो नि।
अरू फिल्ममा पनि निम्ता त आउँथ्यो होला भनेर।
होइन, यो फिल्मको विषयवस्तु असाध्यै राम्रो छ, किनभने म नयाँ नयाँ विषयवस्तु खोज्ने मान्छे हो। जस्तो मैले लाल मस्तिष्क पनि सोसियल ओरिएन्टेड नै बनाइरहेको छु र यो फिल्म पनि एउटा भिन्न विषयमा, यो त अन्तर्राष्ट्रिय बहस भइरहेछ नि यो विषयलाई, र अन्तर्राष्ट्रिय बहस भएको फिल्म नेपाली दर्शकले हेर्न पाइरहनु भएको छ र नेपालमा कति धेरै यस्ता प्रब्लमहरू होला जो कि आफूले चाहेर पनि मर्न सकिन्न नि, तर इच्छा मृत्यु कति
रेखाजी, यो चलचित्रमा यदि अभिनय गर्ने अवसर आएको भए, यदि आएको छ छैन हामीलाई थाहा छैन, आएको भए कुन चाहिँ भूमिका निभाउन इच्छुक हुनुहुन्थ्यो होला?
As a whole जुनै पनि क्यारेक्टर I think पुष्पको।
okay, त्यहाँभित्र भएको हुन्छ होइन, केटी मान्छे भन।
ए केटीको दुइटै भूमिका राम्रो छ। एज अ वाइफको भूमिका पुष्पाको राम्रो छ, तर एउटा बोल्ड, डेफिनेटली बोल्डै हेर्न चाहनुहुन्छ नि मलाई होइन। सो मिथिला दिदी आमा नभएर दिदी भइदिएको भए मानिलिउँ दिदी र भाइको स्टोरी भएको भए डेफिनेटली मिथिला दिदीको क्यारेक्टर।
हस्, thank you so much.